जस्तो मिस नेपाल इन्टरनेसनल होइन, तपाईँ भएर आइसकेपछि, पार्टिसिपेट गरेर आइसकेपछि होइन, हुन त हाम्रो शुभकामना छ तपाईँ चाँडै हुनुहोस् होइन, मिस नेपाल इन्टरनेसनल हुनुहोस्, मिस नेपाल हुनुपर्छ, मिस वर्ल्ड हुनुपर्छ, मिस अर्थ हुनुपर्छ भन्ने।
हजुर।
त्यसपछिको प्लानिङ के छ तपाईँहरूको? नेपालमा आइसकेपछि के गर्दै हुनुहुन्छ, भविष्यमा के गर्ने विचार छ?
मेरो अल्टिमेट गोल चाहिँ युएन अफिसर हो होइन।
ओके,
अनि म चाहिँ वुमेन र चाइल्ड डेभलपमेन्ट युएनमा चाहिँ त्यो फिल्डमा मलाई काम गर्न मेरो अल्टिमेट गोल हो, हजुर, मेरो रहर छ।
रहर छ।
अनि मिस नेपाल इन्टरनेसनल पछि चाहिँ अब I don't know what's going to happen, I'll give my 100% होइन। I hope मैले आफ्नो देशलाई चाहिँ इन्टरनेसनल लेभलमा राम्ररी प्रेजेन्ट गर्न सकौँ भनेर मैले चाहिँ त्यही आशा गरिरहेको छु। आफूले पनि राम्ररी एकदमै नै मेहनत गर्नेवाला छु। तर त्यसपछि चाहिँ मेरो अल्टिमेट गोल चाहिँ अभियसली मिस नेपालले नै हामीलाई यत्रो प्लेटफर्म दिइसक्यो होइन। त्यसपछि चाहिँ I'll grab this opportunity के युएनमा काम गर्दा पनि I'll grab the opportunity अनि म अकर्डिङली आफ्नो हुन्छ नि करियर, त्यसपछि I'm going to work like that.
भनेपछि युएनबाट समाजसेवा पनि त्यसैबाट आउने भयो हो, सोसियल वर्क पनि गर्नुहुन्छ त्यहीबाट।
हजुर। If I'll choose, if I'll go for UN, त्यो it's directly related with social service पनि।
ओके, अनि
म अब बिबिएको स्टुडेन्ट हो, त्यसैले मैले चाहिँ जहिले पनि I want to be an entrepreneur भन्थेँ। सो जुन हाम्रो समाजमा एटिट्युड छ नि सोसाइटीको, जस्तै केटीहरू त्यस्तो अगाडि छैन इकोनोमी फिल्डमा स्पेसली, हामीले जहाँ पनि हेर्दाखेरि ठुल्ठुलो बिजनेसम्यानहरू केटै हुनुहुन्छ, बिजनेसम्यान भनिन्छ हाम्रो सोसाइटीमा। So why not business woman? So म चाहिँ आफ्नो मिस नेपाल सकिसकेपछि, मिस नेपालको यो जुन जर्नी छ, मिस अर्थको जर्नी, त्यो सकिसकेपछि एउटा entrepreneur, as a entrepreneur establish हुन्छु र त्यसबाट आफ्नो सोसियल रेस्पोन्सिबिलिटी गर्ने मेरो जिम्मा, म त्यो गर्छु पक्कै पनि। र त्यही हो, अन्टरप्रेन्योर हुन्छु र एउटा सोच जुन नेपालमा छ, केटीहरू अगाडि छैन, जसको कारणले धेरै पनि वुमन भोइलेन्स भइरहेको छ, सो त्यो सोच हटाउने एउटा मोडल हुन चाहन्छु।
विचार राख्नु भएको छ। इशानीजी, के छ तपाईँको प्लान, भविष्यको प्लान?
हजुर, मिस नेपाल पछि भनेर चाहिँ भन्न चाहदिनँ म। मलाई मिस नेपाल वर्ल्ड 2013 भनेर दिएको छ यो टाइटल। यो टाइटल हिस्ट्रीमा नै लेखिन्छ, मेरो फोटो होइन हिस्ट्रीमा नै लेखिएको हुन्छ। मिस नेपाल पछि पनि म जसरी मिस नेपाल भएपछि म बिहेभ गरेँ त्यसरी नै बिहेभ गर्छु। आफ्नो सोसाइटीलाई मिस नेपाल मात्र होइन कि एउटा नेसनल र वर्ल्ड सिटिजन भएर कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, म त्यो हरेक एस्पेक्टबाट कन्ट्रिब्युट गर्न चाहन्छु।
अब जस्तो तपाईँहरूलाई एउटा निर्णायकले सोधेको थियो नि, तपाईँको जोइन्ट फ्यामिली र
हजुर।
हजुर हजुर
होइन सिङ्गल फ्यामिली सायद त्यही थियो होइन, मेन जजले त्यही गर्नुभएको थियो होइन, तपाईँको आफ्नो किसिमको आन्सर थियो होइन।
हजुर। हजुर।
तपाईँको आन्सर चाहिँ नि केमा थियो तपाईँको?
I supported nuclear family, हजुर।
nuclear family होइन। एकचोटि भनिदिनुहोस् त त्यसको आन्सर के थियो तपाईँको, नेपालीमा भनिदिनुहोस्।
मैले चाहिँ न्युक्लियर फ्यामिलीलाई सपोर्ट गरेको थिएँ किनभने म आफू नै पनि न्युक्लियर फ्यामिलीबाट आएको भएर मलाई थाहा छ न्युक्लियर फ्यामिली धेरैजनाको सोचाइ छ होइन, आजभोलि न्युक्लियर फ्यामिलीमा अब एकदमै पपुलर भइरहेछ अनि हामीले आफ्नो कल्चर अनि रिस्पेक्ट अनि लभ सबै बिर्सिरहेछौँ भनेर। अनि मैले चाहिँ यो पोइन्ट्सहरू राखेर हुन्छ नि, म पनि न्युक्लियर फ्यामिलीबाटै आयो, तर मैले आफूभन्दा ठुलोलाई रिस्पेक्ट गर्न बिर्सेको छैन, आफूभन्दा सानोलाई माया गर्न बिर्सेको छैन होइन। त्यो त मनबाट आउनुपर्छ त्यो चिज त। फ्यामिलीले केही त्यसमा हुन्छ नि, न्युक्लियर फ्यामिली र जोइन्ट फ्यामिली भन्दैमा न्युक्लियर फ्यामिलीकोले त्यस्तो नगर्ने भन्ने होइन भनेर त्यसरी भनेको थिएँ कि मैले।
लागेको छ जजलाई यही कारणले म पछाडि परेँ भनेर यो आन्सरले, न्युक्लियर फ्यामिलीमा गएँ त्यसैले चाहिँ नि मलाई हेर्नु चाहिँ त्यही लागिरहेको थियो।
होइन, त्यो यो ए हो, मलाई त्यस्तो मलाई के पनि लागेन होइन। जजेसलाई त्यो आन्सर अलिकति न्युक्लियर फ्यामिली भनेर त्यस्तो नलागे।
हो एक्ज्याक्टली, न्युक्लियरमा गयो अब गयो भने जस्तो लाग्थ्यो मलाई।
हजुर, त्यस धेरैजनाले मलाई पनि भन्यो होइन, न्युक्लियर फ्यामिली भन्यो लौ अब हजुर ला न्युक्लियर फ्यामिली भनेर धेरैले त्यस्तो सोचेको थियो।
तपाईँ र सिपोराको त्यही थियो आन्सर है, I think त्यस्तो लागेको थियो मलाई।
तर I believe in मेरो जे पर्सेप्सन छ मैले त्यो राखेँ कि मलाई अहिले पनि सोध्यो भने मैले अहिले पनि न्युक्लियर फ्यामिली नै भन्छु कि। अनि my reasons जे पनि मैले दिएँ त्यही नै रिजन हुन्छ कि मेरो। अब त्यो मनपर्ने र नमनपर्ने त कुरा अर्कै भयो होइन, तर मेरो आफ्नो पर्सेप्सन आफ्नो भ्युज चाहिँ त्यही हो कि।
त्यही हो।
हजुर।
अनि तपाईँको रोजिसाजी जोइन्ट फ्यामिली भन्नुभएको थियो।
हजुर, मैले जोइन्ट फ्यामिली भनेको थिएँ र मेरो विचार दो म न्युक्लियर फ्यामिलीमा मेरो अहिले बाबा मम्मी र बहिनी मात्र छ।
हाम्रो सोचाइमा त उहाँ त जोइन्ट फ्यामिलीमा बस्नै सक्नुहुन्न जस्तो लागेको थियो। ल अब एक्लै खोजिरहेको छु।
होइन, अब उहाँहरूले आफ्नो पर्सेप्सन दिनुभयो, मैले आफ्नो पर्सेप्सन। दो म आफ्नो न्युक्लियर फ्यामिलीमा हुर्केको हो, त्यही पनि मेरो जोइन्ट फ्यामिली जस्तै छ। हामी टाढा टाढा बसे पनि सबैजना एकीकृत हुनुहुन्छ, सबैजना जोइन्ट फ्यामिलीमै बसेको जस्तो लाग्छ। सो मलाई जोइन्ट फ्यामिली नै इम्पोर्टेन्ट लाग्यो। कुनै पनि फ्यामिली होस्, जोइन्ट फ्यामिली या न्युक्लियर फ्यामिली, त्यसमा जन्मिनु नै एउटा सौभाग्यको कुरा हो, आफ्नो फ्यामिली हुनु नै ठुलो कुरा हो। त्यसैले मैले त्यसरी आफूलाई प्रेजेन्ट गरेको थिएँ, किनकि नेपालीहरू धेरैजना जोइन्ट फ्यामिलीमा छन् अनि हाम्रो कल्चर, हाम्रो ट्रेडिसन्स, जुन भ्यालुजहरू छ त्यो जोइन्ट फ्यामिलीबाटै धेरै बाँडिन्छ जस्तो लाग्छ मेरो विचारमा। हामीले रेस्पेक्ट गर्न सिक्छौँ, हामीले लभ गर्न सिक्छौँ, हामीले सबै कुरा गर्न सिक्छौँ। त्यो चाहिँ सजिलो कसरी हुन्छ भने जब हामी जोइन्ट फ्यामिलीमा हुर्किन्छौँ। सो मलाई त्यही मेरो विचार त्यसरी मैले प्रस्तुत गरेँ र आज म यहाँ छु।
कृष्णाजीजी।
मेरो एन्सर चाहिँ I prefer joint family भनेर थियो। किन भन्दाखेरि चाहिँ म जोइन्ट फ्यामिलीमा नै हुर्केको हो। मेरो बाबाको 5जना दाजुभाइ, 3जना दिदीबहिनी होइन, ठुलो फ्यामिली थियो, एकदमै नै रमाइलो हुन्थ्यो।
तपाईँ चाहिँ कान्छी?
म चाहिँ हजुर कान्छा छोराको ठुलो छोरी हजुर।
कान्छा छोराको ठुलो छोरी। ओके।
अनि मेरो धेरै कजन्सहरू थियो कि, अनि घरमा एक्लै भनेर कहिले बस्नु पर्दैन थियो, अनि हुँदैन थियो।
झगडा हुँदैन थियो कहिले कहिले यसो?
मभन्दा अलिक ठुलै हुनुहुन्थ्यो, अनि म चाहिँ बहिनी भएकोले अलिक माया गर्नुहुन्थ्यो कि मलाई।
ए
अनि मैले एन्सरमा चाहिँ के भनेको थिएँ भने मेरो जोइन्ट फ्यामिलीले चाहिँ मलाई अ पिपल्स पर्सन हुन्छ नि भनेर बन्न सिकायो, मलाई कसरी माया गर्ने होइन। अनि अब आफ्नो मेरो चाहिँ म इङ्ग्लिसमा भनौँ यस्तो थियो, मेरो lips for kindness, ears for help, hands for charity अनि हार्ट फर लभ।
प्लिज प्लिज।
त्यो गर्न सिकायो मलाई मेरो जोइन्ट फ्यामिलीले। म न्युक्लियर फ्यामिलीलाई सपोर्ट गर्दिनँ भनेर भनेको होइन, होइन जोइन्ट फ्यामिली हुर्केको चाहिँ जोइन्ट फ्यामिलीमा हो, तर अहिले चाहिँ न्युक्लियरै छौँ हामी। न्युक्लियर भए पनि मेरो आफ्नै सानो फ्यामिली पनि ठुलै छ, 6जना सदस्य छन्। त्यसबाट पनि धेरै सिकेँ भनेर मैले जोइन्ट फ्यामिली सपोर्ट गरेँ, आफ्नो आन्सरलाई सपोर्ट गरेँ, अनि आफू जो हो मैले त्यो आन्सरमा लेखिदिएँ।
तपाईँहरू यति सानो उमेरमा है धेरै कुरा जान्नुभएछ, धेरै राम्रो राम्रो आन्सरहरू गर्नुभएको छ कि होइन?
हजुर हजुर
यति मतलब यो उमेरमा होइन, धेरै कम उमेरमा यति धेरै ठुल्ठुलो कुराहरू गर्नुभयो होइन, यो केले गर्दो रहेछ, कसरी आउँदो रहेछ यति कुराहरू
हजुर
अकर्डिङ टु मी त्यो चाहिँ हुन्छ नि भित्रबाटै आउनुपर्छ। Age does not matter.
है?
Age, मेच्योरिटीलाई specially age does not play any role in that.
It doesn't count होइन, यसले count गर्दैन।
Yes, एउटा 40 इयर्स कि त 50 इयर्सको मान्छे पनि बच्चा जस्तो हुनसक्छ र एउटा 19 इयर्सको कि त इभन 10 इयर्सको बच्चा पनि उसको सोचाइ ठुलोको जस्तो हुनसक्छ कि मेच्योर भइसकेको हुनसक्छ। I think experience, according to me, experience, अनि त्यसपछि it should be in that particular person, हुन्छ नि उसको सोचाइ सबै चिज, एन्ड मोस्ट इम्पोर्टेन्टली उसको सराउन्डिङ्स, अनि सबभन्दा important according to me it's experience.
maturity चाहिँ केले ल्याउँदो रहेछ त? experience है। तपाईँलाई चाहिँ कसरी मच्योर बनायो ल?
म
यति राम्रो राम्रो आन्सर गर्नुहुन्छ तपाईँहरू।
आफूलाई अझै मेच्योर भन्दिनँ, तर हो ममा मच्योरिटी आएको छ र त्यो चाहिँ मलाई मेरो बाबा मम्मीले जसरी हुर्काउनु भयो त्यो अनुसारले लाग्छ। मेरो बाबा मम्मीले दिनुभएको संस्कार, जुन संस्कारमा म हुर्केँ त्यही संस्कार ममा छ। त्यसैले म आज यहाँ त्यसरी राम्रो राम्रो एन्सर दिन सकिरहेको छु, किनकि मैले जे भोगेको छु, ममा म भित्र जे छ, म एक्चुअल रोजिसा जुन हो त्यही मैले अगाडि प्रेजेन्ट गरेँ र त्यो चाहिँ मेरो एक्चुअल मलाई रोजिसा बनाउने काम मेरो बाबा मम्मीले गर्नुभएको छ, किनकि उहाँहरूले संस्कार दिनुभएको छ, त्यही अनुसारको म्याच्युरिटी आएको म।
त्यही हो सानीजी।
हजुर, त्यही हो। आफूमा श्रुतिमाले भने जस्तै age is nothing but a number. मेरो मच्योरिटी हजुरले भने जस्तै होइन, मच्योरिटी चाहिँ एक्सपिरियन्सले गेन गरेको हो। मेरो एक्सपिरियन्समा चाहिँ मेरो लाइफको हरेक कुराहरू, फ्यामिली, साथीहरू, त्यहाँबाट गेन गरेको मैले एक्सपिरियन्स। एक्सपिरियन्स चाहिँ मान्छेलाई सिकाउँछ, अनि त्यो सिकाएर होला हिजो आन्सर गर्न सकेको हामीले।
जस्तो अब हामी एकदम कम समय छ हामीसँग बाँकी होइन, अब भविष्यमा होइन
हजुर हजुर हजुर
कस्तो लाइफ पार्टनर चाहनुहुन्छ, सोच्नु भएको छ के छ, कस्तो कस्तो सोचाइ, मतलब केटा कस्तो चाहने, अब मिस नेपाल हुनुभएको छ होइन, के सोचाइराख्नु भएको छ, म कस्तो केटा चाहिँ साँच्ची नै अब बिहा गर्दाखेरि पछि, यो हुन त पछिको कुरा हो, तैपनि अहिले नै सोधिहालेको मैले तपाईँलाई,
हजुर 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 हजुर। होइन, पछिको कुरा भए पनि एउटा वुमेन चाहिँ होइन, एउटा नारीले बच्चादेखि सपना राख्छ कि म कस्तो हुन्छ नि, को मान्छेले बिहा गर्ने, मैले कस्तो लोग्ने पाओस् भन्ने सपना राख्छ।
कस्तो सपना छ तपाईँको?
अनि मेरो लागि चाहिँ कोही मान्छे होइन जसले मलाई रेस्पेक्ट गर्न सकोस्, मेरो वुमेन, मेरो फेमिनिटीलाई चाहिँ रेस्पेक्ट गर्न सकोस्।
त्यस्तो मान्छे चाहन्छु म चाहिँ।
कस्तो ह्यान्डसम होस् नि।
ह्यान्डसम पनि हुनुपर्छ।
अनि तपाईँको साँच्चै
मैले सोचेकै छैन कि म के किन मैले त्यो बच्चैदेखि त्यस्तो आशा पनि पालिनँ, म पछि गएर बिहे गर्छु भन्ने सोच पनि थिएन मेरो कहिले पनि, अहिले पनि छैन एक्चुली।
अहिले छ कि छैन नि? बिहा गर्नुपर्छ कि पर्दैन त?
कहिलेकाहीँ त्यो हुन्छ नि मम्मी बाबासँग बसेर यत्तिकै क्याजुअल टक्सहरू हुन्छ नि, त्यतिखेर भन्नुहुन्थ्यो कि अब बिहा गर्ने त एज भइसक्यो भनेर, सोच्दै सोचिँदैन कि हजुर भएको छैन, त्यही पनि होइन भन्नुहुन्छ कि यत्तिकै जिस्काएर, अब बिहा गर्नु यत्तिकै जिस्काएर, अब थाहा त छ नि त म अझै सानै छु बिहा हुँदैन भनेर।
भएको छैन, बिहा गर्ने उमेर त भएको छैन भन्छु। बुवा आमाले भनिसक्नुभयो बिहा गर्ने उमेर भइसक्यो भनेर? ए टल हुनुहुन्छ।
होइन त्यो अर्को कुरा गरे होइन, एज अनुसार चाहिँ सानै छु भन्नुभयो।
राइट राइट।
अनि त्यसपछि त्यसो भन्दाखेरि पनि सोच नआउने कि मलाई अब यस्तो केटा चाहिएको छ त्यस्तो केटा चाहिएको छ भने मैले सोच्दै सोचिनँ कि कहिले पनि त्यस्तो कुरा। जहिले पनि मिस नेपाल हुने, एउटा बिजनेस वुमन हुने, एज त्यसरी इस्ट्याब्लिस हुने, एउटा इस्ट्याब्लिस वुमन हुने, हजुर त्यतातिर मैले सोचाइ नै राख्दिनँ।
त्यतातिर सोचाइ नै राख्नु भएको छैन अहिलेसम्म। र अहिले मैले सोधेँ तपाईँलाई भविष्यमा बिहा गर्दिनँ भन्नुहुन्छ भने त बेग्लै कुरा।
र हजुर होइन होइन बिहा गर्दिनँ भन्दिनँ, बिहा अवश्य गर्छु होइन, तर अब समय परिस्थिति हजुर कस्तो केटा खोज्छु सोचेकै छैन मैले, कस्तो केटा खोज्छु।
कस्तो केटा खोज्नुहुन्छ त त्यस्तो बिहा गर्दाखेरि कस्तो खोज्नुहुन्छ?
लम्बु चाहिँ खोज्छु पक्कै पनि।
श्रुति लम्बु खोज्छु है, आफूभन्दा सर्ट खोज्नुहुन्न होइन?
हजुर हजुर अब मभन्दा अलिकति हो भने हजुर।
तपाईँभन्दा टल त भएन फेरि कसरी लैजाने होइन, लैजाने कि? श्रुति बाजी, what about you, के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ I don't believe in love at first sight. मलाई त्यसमा बिलिभै छैन, किनभने मलाई कोही मान्छेलाई मन पराउनलाई I need to sit and talk with that person के।
Okay,
अनि मलाई चाहिँ एउटा यस्तो मान्छे जसले
that means love marriage बाहेक त भएन है, अरेन्ज बुवा आमाले खोजेको केटासँग त गर्नै हुन्न तपाईँ।
होइन, it's nothing like that. आजभोलि अरेन्ज म्यारेजमा पनि it's not like before, जस्तो पहिला नदेखाइकनै यत्तिकै बिहा हुने त्यस्तो छैन।
लाइक ओके ओके, सँगै बसेर कुराकानी।
आजभोलि कुरासुरा पनि हुन्छ बिहा हुनुभन्दा अगाडि।
कस्तो सोच खोज्नुहुन्छ त ल?
सोच obviously the person should have हुन्छ नि रिस्पेक्ट गर्ने वुमेनलाई। Obviously respect is the most important thing according to me.
right.
अनि त्यसपछि लभिङ त हुनैपर्छ, केयरिङ अनि सपोर्टिभ, एकदमै सपोर्टिभ। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ मलाई चाहिँ the other person should be humorous के, so that I can smile for the whole of my life. मेरो चाहिँ त्यही हो।
हस्, तपाईँहरू तिनजनासँग गफ गरेर खुसी लाग्यो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
You're welcome.
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो भर्खरै मिस नेपालका प्रतिस्पर्धी, जसमा Miss Nepal Ishani Shrestha, Miss Nepal 2013, Miss World Nepal 2013, त्यसै गरी Rojisha Sai Thakuri, Miss Nepal Earth first runner up, अनि त्यसै गरी Shritima Shah, Miss Nepal International second runner up. दर्शकवृन्दहरूलाई फेरि एकपटक हाम्रो अलगधारको दोस्रो स्टुडियोतर्फ लैजान चाहन्छु, जहाँ मेरो सहकर्मी लोमस चापागाई हुनुहुन्छ। लोमसजी।
धन्यवाद सुरेशजी। भर्खरै हेर्नुभयो सुन्दरीहरूसँग सहकर्मी सुरेश शर्माले गरेको रोचक कुराकानी। हो, नेपालमा सुन्दरी प्रतियोगिताको बाढी नै चलेको छ। कतिपयले यसको विरोध पनि गरे, तर अब यो सामान्य बनिसकेको छ। यद्यपि सुन्दरता मापनको आधार पारदर्शी छैन। सुन्दरी भएकोले देश र जनताका लागि के गर्न सक्छन् भन्ने प्रश्न पनि अहम छ। बिस्तारै यो चलनमा क्रमभङ्गता आउनु पर्दछ। सुन्दरी भएकोले समाजलाई केही दिनु नै पर्दछ। आयोजकले पनि आफू मोटाउने मात्रै नभई समाजलाई केही शिक्षा दिने गरी आफूलाई बदल्नु पर्दछ। अनि मिस नेपाल 2013 का यी ताज विजेताहरूले विश्वलाई चिनाउने काम गर्नुपर्दछ देशलाई। हरेक मङ्गलबार, बिहिबार र शनिबार बेलुकी 8 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार प्रसारण हुन्छ। यस्तै आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज FM 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै imagechannels.com पनि हामीलाई लग अन गरेर हेर्न सक्नुहुनेछ। 4006536 र 9802002006 डायल गरेर तपाईँले हामीलाई महत्त्वपूर्ण जानकारी दिन सक्नुहुनेछ। यस्तै 442577 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।